भविष्यको त्यो सुन्दर तर शान्त गाउँ स्मार्ट ग्राम साँच्चै नै एउटा अचम्मको ठाउँ थियो। अग्ला चम्किला भवनहरू, आकाशमा गुडिरहेको स्वचालित सवारी साधन र हरेक काममा खटिएका रोबोटहरू। यो सबै हेर्दा कुनै सपना जस्तो लाग्थ्यो, तर यो सपनामा कतै न कतै एउटा खल्लोपन थियो। मान्छेहरूसँग सबै सुविधा थियो, तर उनीहरूको अनुहारमा त्यो चमक, त्यो उत्साह हराएको थियो जुन पहिलाका कथाहरूमा सुनिन्थ्यो। स्मृति, जो अरू बच्चाहरूभन्दा फरक थिइन्, सधैँ आफ्ना हजुरबुवा पूर्णबहादुरको छेउमा बसेर उनका पुराना कथाहरू सुन्न रुचाउँथिन्। पूर्णबहादुरको स्मरण शक्ति कमजोर भए पनि उनलाई आफ्नो जवानाका रमाइला पलहरू, चाडपर्वहरूको रौनक र गाउँलेहरूको आपसी प्रेम र सहयोगका कथाहरू अझै स्पष्ट याद थिए। उनले स्मृतिलाई धान रोपेको, मेलामा नाचेको र रातभरि गाउँभरिका मान्छेहरू जम्मा भएर लोकगीत गाएको कथाहरू सुनाउँथे। स्मृतिलाई लाग्थ्यो हजुरबुवाका कथाहरू कुनै अर्कै संसारका हुन्। अहिले त धान रोप्ने रोबोट छन्, मेला लाग्दैन र मान्छेहरू एक अर्कासँग भेट्नुको सट्टा भर्चुअल संसारमा रमाउँछन्। उनलाई यो आधुनिक जीवन कता कता निराश लाग्थ्यो। एक साँझ स्मृतिले पूर्णबहादुरलाई सोधिन्, हजुरबुवा, पहिलाका मान्छेहरूसँग त यति धेरै सुविधा थिएन होला, तर पनि उहाँहरू किन यति खुसी हुनुहुन्थ्यो? अहिले हामीसँग सबै थोक छ, तर किन यस्तो शान्त र खल्लो लाग्छ? पूर्णबहादुरले आफ्नो बुढो औँलाले स्मृतिको गालामा छुँदै भने, स्मृति, तिमीले भनेको कुरा साँचो हो। पहिला हामीसँग अहिलेको जस्तो सुविधा थिएन, तर हामीसँग एकअर्काको साथ थियो। हामी मिलेर काम गर्थ्यौँ, दुःख सुख बाँड्थ्यौँ, चाडपर्वमा सबैजना जम्मा हुन्थ्यौँ, नाच्थ्यौँ, गाउँथ्यौँ। त्यो एकता र मेलमिलापमा जुन आनन्द थियो, त्यो यी मेसिनहरूले दिन सक्दैनन्। हजुरबुवाका यी शब्दहरू स्मृतिले गहिरो गरी महसुस गरिन्। उनलाई लाग्यो, सायद यही कारणले हो कि उनी आफ्नो भर्चुअल साथीहरूसँग कुरा गर्दा पनि त्यो वास्तविक खुसी महसुस गर्दिनन् जुन हजुरबुवाका कथाहरूमा हुन्थ्यो। त्यस दिनदेखि स्मृतिले आफ्नो ध्यान बदलिन्। उनले स्मार्ट ग्रामका अरू बच्चाहरूलाई पनि हजुरबुवाका कथाहरू सुनाउन थालिन्। सुरुमा त उनीहरूले खासै चासो दिएनन्। हजुरबुवा हजुरआमाका पुराना कुरा भनेर उनीहरू हाँस्थे, तर स्मृतिले हार मानिनन्। उनले कथाहरूलाई अझ रोचक बनाएर सुनाउन थालिन्, कहिले अभिनय गरेर, कहिले पुरानो शैलीका गीत गुनगुनाएर। बिस्तारै बिस्तारै अरू बच्चाहरू पनि उनको वरिपरि जम्मा हुन थाले। स्मृतिलाई लाग्यो, कथा सुनाएर मात्र पुग्दैन। उनले हजुरबुवालाई आग्रह गरिन् कि उनलाई पुराना जमानाका कामहरू सिकाउनुहोस्। पूर्णबहादुर पनि नातिनीको यो रुचि देखेर धेरै खुसी थिए। उनले स्मृतिलाई माटो मुस्न, डोको बुन्न र चर्खा चलाउन सिकाए। सुरुमा स्मृतिलाई गाह्रो भयो, हात दुखे, तर उनले हार मानिनन्। उनलाई ती कामहरू गर्दा एक किसिमको आनन्द आउन थाल्यो जुन उनले पहिला कहिले महसुस गरेकी थिएनन्। स्मृतिले आफ्नो साथीहरूलाई पनि यी पुरानो कलाहरू सिक्न प्रेरित गरिन्। बिस्तारै बिस्तारै बच्चाहरूको एउटा सानो समूह बन्यो, जो फुर्सदको समयमा रोबोटका खेलहरू खेल्नुको सट्टा माटोका भाँडा बनाउन, पुरानो गीत गाउन र परम्परागत नाच नाच्न थाले। एक दिन स्मृतिलाई एउटा विचार आयो। उनले आफ्नो साथीहरूसँग सल्लाह गरेर गाउँमा एउटा सानो प्रदर्शनी आयोजना गर्ने योजना बनाइन्। उनीहरूले हातले बनाएका माटाका भाँडाहरू, बुनेका टोकरीहरू र पुरानो शैलीका चित्रहरू प्रदर्शनमा राखे। साथै उनीहरूले सानो सांस्कृतिक कार्यक्रम पनि राखे, जहाँ उनीहरूले लोकगीत गाए र परम्परागत नाच नाचे।
सुरुमा त गाउँका मान्छेहरूलाई यो सब नौलो लाग्यो। उनीहरू अचम्म मानेर हेर्दै थिए। तर जब उनीहरूले बच्चाहरूको उत्साह देखे, उनीहरू पनि बिस्तारै आकर्षित भए। पुरानो पुस्ताका मान्छेहरूलाई त यो देखेर आफ्नो बितेको समय याद आयो र उनीहरू भावुक भए। उनीहरूले बच्चाहरूलाई पुरानो कथाहरू सुनाए र आफ्नो अनुभवहरू बाँडे। त्यो प्रदर्शनीले स्मार्ट ग्राममा एउटा नयाँ तरङ्ग ल्यायो। मान्छेहरूले फेरि एकपटक आपसमा कुराकानी गर्न थाले, हाँस्न थाले र एकअर्काको कलाको सम्मान गर्न थाले। स्मृति र उनका साथीहरूको यो प्रयासले गाउँमा एउटा सानो तर महत्त्वपूर्ण परिवर्तन ल्याएको थियो। बिस्तारै बिस्तारै अरू मान्छेहरू पनि यस अभियानमा जोडिन थाले। युवाहरूले आफ्ना हजुरबुवा हजुरआमासँग पुराना कला र परम्पराहरू सिक्न थाले। गाउँमा फेरि लोकगीत गुन्जिन थाल्यो। चाडपर्वहरू पहिले जस्तै उत्साहका साथ मनाउन थालियो। रोबोटहरूले आफ्नो काम गरिरहे, तर मान्छेहरूले पनि अब एकसाथ बसेर खाना पकाउन, खेतमा काम गर्न र खुल्ला आकाशमा रमाउन थाले। स्मृतिले स्मार्ट ग्रामलाई साँच्चै नै स्मार्ट बनाएकी थिइन्, जहाँ प्रविधिले जीवनलाई सहज बनाएको थियो, तर मान्छेहरूले आफ्नो संस्कृति र समुदायको महत्त्व कहिल्यै बिर्सेका थिएनन्। उनले नयाँ पुस्तालाई यो महत्त्वपूर्ण पाठ सिकाएकी थिइन् कि साँचो खुसी केवल आधुनिक सुविधामा मात्र होइन, आफ्नो पहिचान, आफ्नो संस्कृति र आपसमा जोडिएको भावनामा पनि हुन्छ। स्मृतिको यो कथा स्मार्ट ग्रामको हरेक घरमा सुनाइन्थ्यो। उनी एउटी सानी केटी थिइन्, तर उनको विचारले पुरै गाउँलाई नयाँ दिशा दिएको थियो। उनले प्रमाणित गरेकी थिइन् कि परिवर्तन सानो पाइलाबाटै सुरु हुन्छ र आफ्नो जरालाई समातेर अगाडि बढ्दा जीवन अझ धेरै सुन्दर र अर्थपूर्ण हुन्छ।